यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय?
म श्रीकृष्ण प्रसाद चापागाई, कगेश्वोरी मनोहरा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष।
यहाँको वडामा यो राहत वितरणका कार्यक्रमहरू के कसरी भइरहेका छन् अलिकति बताइदिनुहोस्।
हस्, हामी अहिले कोभिड-19 कोरोना भाइरसको कारणले विश्वमा जुन महामारीको रूप लिइरहेको छ र हामीले अलि अगाडिदेखि नै एउटा के आकलन गरेका थियौँ भने यो भाइरस सङ्क्रमणको जोखिम चाहिँ नेपाल उच्च जोखिममा छ, विश्व स्वास्थ्य सङ्गठनबाट र अन्य विज्ञहरूबाट पनि तपाईँहरू सतर्क रहनुपर्छ भन्ने क्रममा अहिले स्थानीय सरकारको तर्फबाट कगेश्वोरी मनोहरा नगरपालिकाले हामी कसरी यसको तयारी, प्रचार प्रसार र यसबाट कसरी बच्न सकिन्छ र कथम कदाचित यसको सङ्क्रमण नगरपालिकाभित्र अथवा देशभित्र त्यही रूपमा फैलिएको क्रममा हामीले कस्तो अवस्थाको तयारीमा बस्नुपर्छ र त्यसले ल्याउन सक्ने जोखिमहरू र त्यसमा हाम्रो जिम्मेवारी के हुन्छ त भनेर केही अलि अगाडिदेखि नै तयारी गरिरहेका थियौँ। त्यही क्रममा स्वाभाविक हो, उपत्यकाभित्र धेरै खाले निर्माणका कामहरू हुने र अन्य गतिविधिहरू पनि बढी हुने हुँदा हाम्रो वडा पनि यो जुन महानगरसँग गोकर्णेश्वर नगरपालिकासँग सिमाना जोडिएको वडा पर्ने हुँदा यहाँ धेरै खाले मजदुरहरू विभिन्न ठाउँबाट आफ्नो चाहिँ पेसा गरेर यहाँ बसिरहनु भएको छ र उहाँहरूबाट चाहिँ भोलि यो लामो समय लकडाउन हुँदा र कामहरू ठप्प हुँदा चाहिँ अब समस्या सिर्जना हुनसक्छ र खानाबाट कोही पनि वञ्चित हुनुपर्छ भनेर त्यसको लागि केही तयारी हामी अवस्थामा थियौँ। तर अहिले हामीले त्यसपछि पहिचान पहिला हाम्रो कुरा भयो, हामीलाई त्यही अनुसारको निर्देशन पनि आयो कि पहिला असङ्गठित क्षेत्रको र मजदुर, असहाय र विपन्न उहाँहरूलाई पहिचान गरी पहिलो चरणमा हामीले राहत वितरण गर्नुपर्छ र दोस्रो चरणमा चाहिँ अन्य मजदुरहरूको पनि विवरण सङ्कलन गर्नु भन्ने जुन हामीलाई निर्देशन आएको थियो त्यही अनुसार हामीले फारमहरू सङ्कलन गऱ्यौँ। तर त्यही क्रममा यति हामी अलिकति हाम्रो सम्भावना अथवा हामीले आकलन गरेको भन्दा अलिकति बढी नै मागहरू आउँदाखेरि हामीलाई पहिचान र पहिचानको आधारमा वितरण गर्नलाई चाहिँ केही समस्याहरू सिर्जना भए। यही क्रममा हामी कहाँ हाम्रो वडामा आज 8 नम्बर वडामा अहिले पनि हामी केही ठाउँमा अब कतिपय छुट्नु भएको छ, हिजो मसँग थियो आज सकियो र हामीलाई के गर्नुहुन्छ भनेर पनि केही मान्छेहरू आइरहनु भएको छ। उहाँहरू अहिले हामी सबैजना समस्यामा छौँ। म तपाईँको यो सञ्चार माध्यम मार्फत पनि म सबैमा आग्रह र अनुरोध गर्न चाहन्छु, अहिले हामीले हुने र खानेले नहुनेको लागि मैले पाइनँ भन्दा पनि मैले अर्कोलाई सहयोग गरेँ भनेर बुझिदिएर यो राहत वितरणमा सहयोग गरिदिनु पनि म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने विपदको बेलामा कुनै हामीले एउटा प्रक्रिया, एउटा विधि अपनाएर त्यो विधिलाई नै ठ्याक्कै पालना गर्ने पनि अवस्था पनि नबन्दो रहेछ। र त्यही क्रममा हामीसँग नगरपालिकाबाट 5,40,540वटा कुपन, जुन हाम्रो प्रति कुपन 1000को हुन्छ, त्यो चाहिँ हामीले भिडभाड नहोस्, सोसल डिस्टेन्सलाई कसरी मेन्टेन गर्ने, मुख्य कुरो हामीलाई एकदमै ठुलो चुनौती भएको चाहिँ केही केही कुराहरूमा हामी काम गर्ने क्रममा काहीँ केही गल्ती कमी कमजोरी हुनसक्छ, तर के को लागि पहिलो आधार बनायौँ भन्दा पर्सनल डिस्टेन्स मेन्टेन कसरी गर्ने त्यसको लागि र लकडाउनलाई कसरी सफल बनाउने त्यो पनि हाम्रो प्रमुख दायित्व हो। त्यो लकडाउनलाई व्यवस्थित गर्नुपर्छ भनेर लाग्दाखेरि र भिडभाड कन्ट्रोल गर्नुपर्छ भनेर लाग्दाखेरि चाहिँ केही कामहरू गर्ने क्रममा हामीलाई समस्याहरू सिर्जना भएको थिए। र यसमा विभिन्न टोल सुधार समितिका साथीहरू, राजनीतिक पार्टीका साथीहरू र समाजका अगुवा धेरै साथीहरूले चाहिँ एकदम महत्त्वपूर्ण सहयोग गर्नुभयो। उहाँहरूको त्यो सहयोग, मानवीय सहयोग अत्यन्त अविस्मरणीय छ। अत्यन्त हामीले चाहिँ जति प्रशंसा गरे पनि नपुग्ने स्वभाव खालको छ र त्यसमा उहाँहरूको जुन एउटा सहयोग र सद्भाव र जुन यो यस्तो बेलामा पनि आफू निस्केर सँगसँगै हिँडेर हामीलाई पहिचानमा जुन सहयोग गर्नुभयो उहाँहरूप्रति पनि म 8 नम्बर वडाको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र अब हामी अझै पनि कोही पनि मान्छे भोको चाहिँ हुनु हुँदैन। विशेष गरी हामी एउटा समस्या हामी जाँदाखेरि फिल्डमा देख्यौँ, आमा हुनुहुन्छ, बुवा रोगी हुनुहुन्छ अथवा बुवा हुनुहुन्छ, आमा रोगी हुनुहुन्छ, त्यसपछि 3-4 जना बच्चाहरू उहाँहरूमा आश्रित हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू उहाँहरूमा आश्रित हुनुहुन्छ र उहाँहरूसँग भएको समस्यालाई हामीले कसरी चाहिँ पहिलो प्राथमिकता राख्ने र अझै पनि हामीले विभिन्न टोल टोलमा युनिटहरूमा भनेका छौँ, कोही पनि भोकै हुनुहुन्छ अथवा समस्या छ भने त्यस्तोलाई चाहिँ हामीले अन्य कुनै ढङ्गबाट विभिन्न व्यक्तिहरूलाई आह्वान गरेर हुन्छ र कसरी हुन्छ उहाँहरूलाई भोको राख्नुहुन्न भन्ने हामी अभियानमा लागिरहेछौँ।
हस्, यहाँलाई आफ्ना विचार राखिदिनु भयो, धन्यवाद।
धन्यवाद।